नमस्कार, नेपाली फार्मासिस्ट एक्सप्लेन्स युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म फार्मासिस्ट हरिओम थापा, हाल सहज फार्मेसी बनेपामा कार्यरत। आजको यस भिडियो श्रृङ्खलामा म तपाईहरूलाई रक्तचाप भनेको के हो, रक्तचाप कसरी उच्च रक्तचाप हुन जान्छ, हैन, लो अनि कम रक्तचाप भनेको के हो, कसरी हुन्छ भन्ने बारे केही जानकारी दिन गइरहेको छु। रक्तचापको बारेमा बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेरेर जानकार रहनुहोला। म सकेसम्म एकदमै लेम्यान टर्म्समा तपाईहरूलाई बुझाउने प्रयास गर्नेछु। ठ्याक्कै टेक्निकल टर्म्सहरूसँग एक्ज्याक्टली मिल्न नगए तापनि बेसिक कन्सेप्ट के हो भन्ने कुरा बुझ्न खोजौँ। रक्तचाप भनेको के हो? हाम्रो शरीरमा रगत बग्दाखेरि रगतले हाम्रा शरीरका यो रगत बग्ने पाइपहरू जस्ता धमनीहरू, शिराहरू, केशिकाहरू हुन्छन्। त्यसरी धमनीमा दिने चापलाई रक्तचाप भनिन्छ। हामीहरू सबैलाई थाहा त छँदै नै छ, मुटुले रगत पम्प गर्छ। हाम्रो शरीरमा चाहिँ रगत बग्ने नसाहरू छन्। साना साना नसाहरूलाई चाहिँ हामी पाइपको हिसाबमा बुझौँ। एक हिसाबले पाइपहरू जस्ता चाहिँ नसाहरू जिउभरि फैलिएका छन्। त्यसरी फैलिएका रगतका नसाहरूमा चाहिँ हरेक कोना कोनामा हाम्रो शरीरको एक एक अङ्गहरू प्रत्यङ्गहरूमा रगतहरू पुगिराखेको हुन्छ मुटुले पम्प गरे पछाडि। त्यसरी रगत बग्ने क्रममा मुटुले बल गरेर रगत पम्प गर्दाखेरि हाम्रो रगत बग्ने पाइपहरूमा लाग्ने प्रेसर, चापलाई चाहिँ रक्तचाप भनेर भनिन्छ। र यो चाहिँ मिनिमम पनि अब मुटु त हाम्रो शरीरको बिचमा छ, हैन, ठ्याक्क सेन्टरमा छ। सेन्टरबाट माथि पनि पुर्याउनु छ टाउकोमा र तल खुट्टामा पनि पुर्याउनु छ। तल खुट्टामा पुर्याउनलाई त मुटुलाई केही सजिलो होला, हैन, ग्राभिटी पनि छ, गुरुत्वाकर्षण बलले पनि तलतिर त सर्रै जान्छ। पानी पाइपमा अब ट्याङ्की मासतिर हुन्छ, तलपट्टि धारो हुन्छ, त्यो त अब सल्लै जान्छ, त्यो त गुरुत्वाकर्षण बलले गर्दाखेरि सर जाने भयो। तर ट्याङ्कीभन्दा मासतिर पानी लानु पर्यो भने त हामीले पम्प, हैन, इलेक्ट्रिक पम्पहरू प्रयोग गरेर मासतिर डाँडा उकालो उकाल्ने काम त त्यसरी गर्छौँ। त्यसरी नै मुटुको लागि चाहिँ पम्प गर्नको लागि टाउकोमा सबैभन्दा बढी अब रगत हामीलाई चाहिँ ब्रेनमा पनि एकदमै म्याक्सिमम अमाउन्टमा चाहिँ रगत चाहिन्छ ब्रेनमा, हैन। त्यही भएर ब्रेनमा एकदमै धेरै रगत चाहिने भएको भएर यसलाई धेरै रगत पुर्याउनको लागि चाहिँ मुटुले एकदम अलिकति प्रेसरले थिच्नुपर्ने हुन्छ। त्यसरी थिच्दाखेरि अब हाम्रो रगत, हाम्रो शरीरभरिको सबै रगतमा चाहिँ फरक फरक प्रेसर लाग्न सक्छ, हैन। नजिककोमा अलि धेरै, टाढाकोमा अलि कम, त्यसरी प्रेसर लाग्न सक्छ। अब बढी भने कस्तो, कम भने कस्तो, बढी भएमा के हुने, कम भएमा के हुने? जति बढी भनेको चाहिँ एउटा यसलाई हामीले एउटा स्ट्यान्डर्ड भ्यालु लगभग सबैजनाको, धेरैजना मान्छेहरूको एडल्ट मान्छेको एभरेज 120/80, माथिको रक्तचाप 120, तलको रक्तचाप 80लाई चाहिँ एउटा एभरेज मान्ने गरेका छौँ। र माथिको 120 भने के हो, तलको 80 भने के हो, हैन? माथिको 120 भन्नुको मतलब चाहिँ मुटुले आफू खुम्चेर, है, अब खुम्चिने खुल्ने, खुम्चिने खुल्ने, खुम्चिने खुल्ने गरेर रगत पम्प गरिरहेको हुने, आफू खुम्चेर आफूभित्र जुन च्याम्बरहरूमा भएको रगतलाई चाहिँ बाहिरपट्टि पठाउँदाखेरि लाग्ने चापलाई चाहिँ माथिको प्रेसर, हैन, सिस्टोलिक प्रेसर भनेर भनिन्छ भने ऊ फुक्ने, आफू खुल्ला भएर रगत मुटुमा भरिने क्रममा पनि त्यो अब पाइपमा त रगत छँदैछ, त्यो पाइप जुन हाम्रो रगत बग्ने पाइपहरूमा भएको रगतले लाग्ने चाप, त्यो चाहिँ डायस्टोलिक प्रेसर भनेर बुझ्नुपर्दछ। सिस्टोलिक प्रेसर चाहिँ 120 एमएम अफ एचजी र डायस्टोलिक प्रेसर चाहिँ 80 एमएम अफ एचजीलाई हामीले स्ट्यान्डर्ड मान्ने गरेका छौँ। बच्चाको केसमा फरक हुन्छ, अलि वृद्ध भइसके पछाडि अलिकति फरक पर्न सक्छ। र हाइपरटेन्सन, अब प्रेसर बढ्यो, औषधि खानुपर्ने अवस्था के कस्तो हो, हैन, प्रेसर त बढ्यो के गर्ने, यो एक्युट मात्र हो कि अथवा क्रोनिक हिसाबमा हो कि जेनेटिक हो कि के हो भन्ने कुराहरू हुन्छ हाइपरटेन्सनमा। भने प्रेसरको एउटा क्लासिफिकेसन गरिएको छ। 120 र 80लाई स्ट्यान्डर्ड मान्दाखेरि 120देखि 130 सम्म पुग्छ भने त्यसलाई चाहिँ इलिभेटेड मात्र भनिन्छ, हैन। र 130देखि मासतिर 139 अथवा जेनरली 140 सम्म पुग्छ प्रेसर भने त्यसलाई चाहिँ स्टेज 1 भनिन्छ भने 140देखि मासतिर 180, हैन, सम्म पुग्छ भने त्यसलाई चाहिँ हाइपरटेन्सन स्टेज 2 भनिन्छ भने 180 भन्दा माथितिर हुन्छ भने चाहिँ हाइपरटेन्सिभ क्राइसिस भनिन्छ, जसलाई चाहिँ तुरुन्तै इमर्जेन्सी हस्पिटल लगेर म्यानेजमेन्ट गर्नुपर्ने अवस्था हुन्छ। पहिला पहिला चाहिँ क्लासिफिकेसन पनि अलिकति फरक थियो। 140 सम्मलाई प्री हाइपरटेन्सिभ स्टेज, 140देखि 160 सम्मलाई हाइपरटेन्सिभ स्टेज 1 र 160देखि माथितिर 180 सम्मलाई स्टेज 2 र 180 भन्दा माथितिरकोलाई चाहिँ इमर्जेन्सी हाइपरटेन्सिभ भनेर क्लासिफिकेसन गरिन्थ्यो भने अब चाहिँ मोडिफाई हुँदैछ। लाइफस्टाइल अनुसार, समय अनुसार, परिस्थिति अनुसार गाइडलाइनहरू पनि चेन्ज हुँदै जान्छ। लो प्रेसर, अब यो जेनरली प्रेसर लो भएको भन्ने त्यति धेरै त हुँदैन होइन। फिमेलहरूको केसमा चाहिँ मेन्सुरेसन महिनावारी भइराख्ने भएको भएर अलिकति ब्लड लस हुँदाखेरि अलिकति लोमा जान्छ, 90/70 सम्म होइन, अथवा कसै कसैलाई धेरै हेभी ब्लिडिङ हुनेहरूलाई अलिकति तलसम्म पनि आउँछ। र प्राय लो प्रेसरको त्यति मेन्सन पनि छैन, धेरै त्यति कन्सिडर पनि गरिएको छैन त्यसलाई एज अ अब रोग जसरी धेरै पनि हेरिएको छैन। कसै कसैलाई औषधि खाइराखेको मान्छेलाई चाहिँ हाइपरटेन्सिभ मान्छेलाई खानपान मिलेन भने, पानीको मात्रा मिलेन भने पनि हाइपोटेन्सन हुनसक्छ। अर्को कुरा भनेको गर्मी मौसम छ, पानीहरू कम भयो भने अथवा पानीहरू धेरै खेर गइरहेको छ पसिनाको रूपमा भने त्यस्तो केसहरूमा पनि हाइपोटेन्सन हुनसक्छ। डिहाइड्रेसनले गर्दाखेरि हाइपोटेन्सन हुनसक्छ। र अरू केसमा चोटपटक लागेको केसमा रगतहरू बढी खेर गएर त्यस्तो केसमा हाइपोटेन्सन हुनसक्छ। र करेक्टिभ मेजर्स भनेको प्रायः जस्तो फ्लुइड इन्टेक हो। खाना जो अब खान सक्ने खालको बिरामी छ, कन्सियस खालको बिरामी छ, उसलाई चाहिँ जीवनजल पानीहरू, झोलिलो कुराहरू खान दिने हो भने, यदि अनकन्सियस छ, धेरै नै गाह्रो भएको बिरामी छ भने उसलाई चाहिँ भेन खोलेर होइन सलाइनहरू चढाउने भनेर भनिन्छ। सलाइनहरू चढाएर चाहिँ ब्लड प्रेसर माथि उठाउन सकिन्छ। यो चाहिँ हाइपोटेन्सन हो, त्यति धेरै इम्पोर्टेन्ट छैन। र यदि कसै कसैले चाहिँ प्रेसरको औषधि खाएर हाइपोटेन्सन भएको छ भने त्यस्तो केसमा चाहिँ इस्केमिक स्ट्रोक हुने चान्सेसहरू हुन्छ। किन भन्दाखेरि अब प्रेसर लो छ भनेपछि अघि नै मैले भनिहालेँ, ब्रेनलाई एकदमै धेरै रगत चाहिने हुन्छ र एकदमै प्रेसर लो हुँदाखेरि चाहिँ मुटुले ब्रेनसम्म पर्याप्त मात्रामा रगत पुर्याउन सक्दैन। त्यस्तो केसमा चाहिँ मान्छेलाई एकदमै रिङ्गटा लागे जस्तो हुने, लल्याक लुलुक हुने, सास फेर्न गाह्रो भए जस्तो हुने भएर बेहोस हुने पनि हुन्छ। र हाइपरटेन्सिभ पेसेन्टले औषधि खाएर एकदम त्यस्तो खालको सिम्टम्स देखाउँछ भने चाहिँ तुरुन्त प्रेसर हेरेर होइन, मोनिटर गरेर सकेसम्म हस्पिटल लगेर त्यसको चाहिँ म्यानेजमेन्ट गरिहाल्नुपर्ने हुन्छ। उच्च रक्तचाप भएका मान्छेहरूमा चाहिँ के कस्ता रोगहरू चाहिँ बढी सम्भावित हुन्, के के चाहिँ समस्या हुन सक्ला त? अब जेनरली प्रेसर बढ्ने बित्तिकै धेरै जस्तो मान्छेले चाहिँ टाउको दुख्यो, मलाई यहाँ भट्याक भट्याक हान्यो, यतापट्टि दुख्यो, उतापट्टि दुख्यो होइन, गरुङ्गो जस्तो भयो, यस्तो खालको सिम्टम्सहरू लिएर आउनुहुन्छ। यो चाहिँ अब एक्युट खालको प्रायः सिम्टम्सहरू हुन् भने लङ टर्ममा तिनवटा अङ्गलाई जहिले पनि मेन फोकस गर्ने, एउटा भनेको ब्रेन, अर्को भनेको हार्ट, अर्को भनेको किडनी होइन। दिमाग, मुटु र किडनी, मृगौला, यिनीहरू तिनवटा अङ्गलाई चाहिँ जहिले पनि रिस्क हुन्छ। मुटु आफैले नै बेसमारी पम्प गर्नुपर्ने अवस्थामा हुन्छ, त्यही भएर मुटुलाई विभिन्न मुटुका रोगहरू लाग्न सक्छन्। दोस्रो, अब ब्रेनमा भएका चाहिँ रगत पुर्याउने केशिकाहरू एकदमै मसिना हुन्छन्, त्यही भएर ती मसिना केशिकाहरू फुट्ने सम्भावना हुन्छ, स्ट्रोक हुने चान्सेसहरू एकदमै हाई हुन्छ हाइपरटेन्सन भएका मान्छेहरूमा। भने एकदमै धेरै प्रेसरले किडनीले फिल्टर गर्नु पर्दाखेरि किडनीका त्यो जुन फिल्टर गर्नुपर्ने भागहरू, फिल्टर गर्नुपर्ने नेफ्रोन्सहरू हुन्छ, त्यो नेफ्रोन्सहरू ड्यामेज भएर किडनी फेलियर हुन सक्छ भनेर यसरी बुझाउँछु। तिनवटा मेजर अङ्गहरू चाहिँ हामीले एकदमै ख्याल गर्नु पर्यो। हाइपरटेन्सन छ भने यिनीहरू तिनवटा अङ्गमा असर गर्नु भएन। ती बाहेकका अरू अङ्ग भनेको आँखामा असर गर्न सक्छ, आँखालाई पनि हुन्छ होइन, हाइपरटेन्सिभ रेटिनोप्याथी भन्छ। अर्को भनेको चाहिँ अब भेरिकोस भेनहरू टाइपले होइन, प्रेसरले गर्दाखेरि नै राम्ररी मुटुले रगत राम्ररी सर्कुलेट गर्न नसक्दाखेरि रगत खुट्टातिर चाहिँ थुप्रिएर बसेर पनि हुन सक्ने यस्ता, अथवा चाहिँ नेजल ब्लिडिङहरू, इपिट्याक्सिसहरू हुनसक्छ होइन, नेजल ब्लिडिङ हुने, धेरै रेडनेस हुने, टाउको धेरै दुख्ने, रिङ्गटा धेरै लाग्ने होइन। अब यसले गर्दाखेरि अब झन्झन्टी रिङ्गटा लाग्दाखेरि हुन सक्ने अरू एक्सिडेन्ट्सहरूलाई पनि ख्यालमा राख्न सकिन्छ। जेनरली यति चाहिँ आफूले बुझिराख्नु पर्यो।
प्रेसरको औषधि सुरु गर्नलाई के गर्ने, खाने कि नखाने, भर्खरै मात्र बढ्यो खाने कि नखाने, हैन? अब यो कुराहरू चाहिँ एकदमै धेरै मान्छेहरूमा आइराख्छ। अब हामीले यहाँ फार्मेसीमा पनि प्रेसर हेरिराख्दाखेरि सजेसन गर्दाखेरि मान्नुहुन्न कतिजनाले, कतिजनाले चाहिँ खानुहुन्छ, कतिजनाले अब आफ्नो पर्सनल अब अरूहरूबाट सुनेको बेसिसमा, आफ्नो नलेजको बेसिसमा डिसिजन गर्नुहुन्छ। तर अब प्रेसरको औषधि खाइहाल्ने कि नखाइहाल्ने भन्ने कुरा चाहिँ प्रेसर कति पुगेको छ भन्ने कुराले डिसाइड गर्ने भयो। जस्तो 140सम्म मात्र पुगेको छ, प्री हाइपरटेन्सिभ स्टेज छ, अथवा 150सम्म मात्र पुगेको छ र त्यो मान्छे चाहिँ भर्खरको यङ छ, हैन, उसमा अरू केही पनि रोगहरू छैन, सुगर छैन, थाइरोइड छैन, अरू अब कोलेस्ट्रोलहरू छैन, त्यस्तो केसेसहरू छ भने चाहिँ उसको लाइफस्टाइल मोडिफिकेसनमा हामी जान्छौँ। लाइफस्टाइल मोडिफिकेसनबाट यदि केही पनि हुने खालको जस्तो देखिँदैन भने त्यस्तो खालमा, अथवा चाहिँ अरू पनि सँगसँगै अरू रोगहरू पनि छ भने, सुगर छ, कोलेस्ट्रोल पनि छ, त्यस्तो केसेसहरू छ भने चाहिँ ड्यामेज हुन सक्ने, जुन त्यो रगत बग्ने पाइप छ त्यो रगत बग्ने पाइपमा ड्यामेज हुन सक्ने सम्भावनाहरू बढी हुन्छ। त्यो भइसके पछाडि चाहिँ त्यो प्रेसरलाई मेन्टेन राख्नलाई 150 60सम्म छ भने पनि त्यही अवस्थादेखि नै औषधि सुरु गर्नुपर्ने पनि हुनसक्छ भने, र अहिले नाप्दाखेरि नै 180, 190, 200सम्म पुगेको छ भने त त्यो अवस्थामा तुरुन्तै नै औषधि खानको लागि सुरु गर्नु नै पर्यो, अथवा सुरुमा इन्जेक्सनबाट औषधि चलाएर त्योभन्दा पछाडि खाने औषधिमा राखेर बिपी मोनिटरिङ गर्नु पर्यो। जेनरली 140, 150, 60सम्म पुगेको बिरामीहरू यङ जो हुनुहुन्छ, अरू पनि फ्याक्टरहरू नभएका अथवा रिसेन्टली मात्र हाइपरटेन्सिभ भनेर डायग्नोस भएकाहरूलाई चाहिँ 7 देखि 10 दिनसम्म BP monitoring, regular BP monitoring गराउने गर्छु मैले चाहिँ। डक्टरहरूले पनि त्यस्तै गर्नुहुन्छ प्रायः जस्तो। सो त्यसरी मोनिटरिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ एक्युटली, कहिलेकाहीँ एउटा दुइटा कुनै इभेन्टले मात्र, एन्जाइटीले मात्र अथवा अरू कुनै कारणले मात्र बढेको रहेछ भने 7-8 दिनमा जसको उसको बिपी प्रोफाइल देखिन्छ। अनि रेगुलर बेसिसमै 150-60 नै छ भने लो डोजबाट सुरु गर्ने, हैन, अनि त्यही अनुसारले अथवा चाहिँ गाइडलाइन अनुसारले, हैन, डक्टरले आफ्नो हिसाबले चाहिँ कुन बेस्ट हुन्छ पेसेन्टको लागि त्यो हिसाबले औषधि सुरु गर्नुहुन्छ। त्यही भएर अब प्रेसर बढ्ने बित्तिकै औषधि सुरु गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ आफ्नो कस्तो स्थितिमा छ, आफ्नो स्वास्थ्य स्थिति, त्यसले डिटरमाइन गर्ने भयो कि औषधि खाइहाल्नु पर्ने अथवा केही दिन मोनिटर गरेर खानुपर्ने अथवा नखानुपर्ने। अब उच्च रक्तचापलाई कन्ट्रोलमा राख्न अथवा आफूलाई उच्च रक्तचाप हुन नदिनको लागि चाहिँ के गर्नुपर्दछ भन्ने कुराहरू आउला। सबभन्दा फर्स्ट कुरा भनेको चाहिँ एक्सर्साइज गर्नु पर्यो डेली। कम्तीमा पनि हप्तामा 5 दिन 30 मिनट पसिना आउने गरी हिँड्नु भनेको चाहिँ स्वास्थ्यको लागि धेरै राम्रो मानिन्छ, स्पेसली मुटुको लागि। अमेरिकन हार्ट एसोसिएसनको सजेसन पनि हो। साथै अब हेल्दी डायट खानु पर्यो, फ्याट कम खानु पर्यो, सुगर कम खानु पर्यो, हैन। अनि महिनामा यदि प्रेसर छ भने चाहिँ कम्तीमा पनि औषधि खाइराखेको मान्छेले महिनामा एकपटक चाहिँ मोनिटर गर्नै पर्यो। यदि छैन, अहिलेसम्म शङ्का पनि छैन, उमेर पनि छैन भने चाहिँ कम्तीमा पनि 6 महिना 1 वर्षमा एक दुईपल्ट चाहिँ ब्लड प्रेसर चाहिँ जाँच्नु पर्यो। नजिकको फार्मेसीहरूमा जहाँ पनि अब फ्रीली नै जाँचिन्छ अथवा कसै 5-10 रुपियाँ दिएर पनि जाँच्न सक्नुहुन्छ। अर्को कुरो भनेको मानसिक तनाव कम गर्नु पर्यो। मानसिक तनाव कम गरिसके पछाडि हाम्रो शरीरलाई पर्ने असर, मुटुलाई पर्ने असर, हैन, जति सोच्यो उति धेरै मुटु धेरै धड्किनु पर्ने हुन्छ। त्यही भएर त्यसले गर्दाखेरि पनि प्रेसर बढ्न सक्छ। अर्को भनेको स्मोकिङ गर्ने, अल्कोहल गर्ने, हैन, त्यसले गर्दाखेरि पनि प्रेसरहरू बढ्न जान सक्छ। अर्को कुरा भनेको चाहिँ तौल पनि मेन्टेनेन्समा राख्नु पर्यो। जति मोटोपन भयो, मोटोपन भनेको बोसोले गर्दा हुन जान सक्छ, हैन। जति बोसो भरिँदै गयो उति हाम्रो रगत बग्ने नलीहरू खुम्चिँदै जान्छ। जति नली खुम्चियो बग्ने रगत उति नै छ तर नली चाहिँ सानो छ भनेपछि के हुन्छ, पाइप चाहिँ सानो छ, पानीको फ्लो चाहिँ ठुलो आछ भनेपछि एकदम बेसरी फोर्सले हान्छ नि, हो त्यस्तै प्रेसर पनि बढ्न जान्छ। रगत उति नै हो तर बोसोले गर्दाखेरि नली खुम्चिएको छ भने त्यसले गर्दाखेरि चाहिँ हाइपरटेन्सन हुन सक्छ। अर्को कुरा भनेको आफ्नो फ्यामिलीमा पहिला कसैलाई बुवा आमा हजुरबा हजुरआमा कसैलाई प्रेसर देखिसकेको छ भने तपाईँहरूमा पनि देखिने चान्सेस एकदमै हाई हुन्छ, जेनेटिकल्ली आउन सक्छ। नुन चाहिँ सकेसम्म 5 ग्रामभन्दा तल पर डे, हैन, एक दिनमा 5 ग्राम भनेको लगभग लगभग एक चम्चा, ठिक्कको चम्चाले एक चम्चा जति मात्र हुन्छ। बिहान दिउँसो बेलुकालाई जम्मा टोटल भनेको एक चम्चाले पुऱ्याउनु पर्छ।
नुनलाई चाहिँ लगभग लगभग हाम्रो प्रेसरसँग एकदमै क्लोज गरेर भन्ने गरिन्छ। प्रेसर एकदमै घट्यो, नुन अलिक बढाएर खाइदेऊ, नुन अलिकति कम गरेर खाइदेऊ प्रेसर बढिहाल्यो भने भन्ने खालको चाहिँ सजेसनहरू सुन्न पाइन्छ हाम्रो समाजमा, होइन। त्यस्तै अरू भनेको चाहिँ एकदमै प्लेन्टी अफ फ्लुइड्सहरू खानु पर्यो। झोल कुरा जति खाए उति धेरै पिसाबबाट नचाहिने विकार वस्तुहरू चाहिँ मजाले निस्किराखेको हुन्छ, होइन, ब्लड प्युरिफिकेसन भइरहेको हुन्छ। सो त्यसले पनि हेल्प गर्छ भने अर्को भनेको हेल्थ कन्डिसन्स, अरू कुनै फ्याक्टर, अघि पनि भनिहालेँ मैले, सुगर छ, तपाईँलाई कोलेस्ट्रोल छ भने प्रेसर हुने चान्सेस एकदमै हाई हुन्छ। सो त्यो कुराहरू पनि मोनिटर्ड हुनु पर्यो। ब्लड प्रेसर सम्बन्धी तपाईँहरूलाई अरू केही प्रश्नहरू छ भने कृपया कमेन्ट गर्नुहोला अथवा हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। सकेसम्म लेम्यान टर्ममा बुझाउन खोजेको छु, तैपनि मनमा प्रश्नहरू बस्छ अथवा केही कुरा मैले छुटाएको छु भने प्रश्न गर्न सक्नुहुन्छ। औषधि खाइराखेको भए के गर्ने, कस्तो गर्ने भन्ने बारेहरू अथवा अरू केही अपडेटहरू तपाईँहरूको प्रश्न जिज्ञासा अनुसारले नै म अपलोड गर्दै जाने नै छु। हस् त, अहिलेको लागि यो भिडियो यहीँ टुङ्ग्याउँछु। धन्यवाद।